दरबारमा नारदजी पुग्नुभयो र भन्न लाग्नुभयो, ए राजा कंसासुर, हेर त्यो कृष्ण भन्ने मान्छे त त्यो आठौं अवतार त तिमीले छैनौ भन्यौ, चतुर्भुजी देवी उडेर गइन् भनेर तिमी ढुक्क लिएर बसेको छौ, तर त्यसो होइन, तिमीले यो कुरा राम्रोसित बुझ्नुपर्छ। नारायण राम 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 बुझ राम र हरि, बुझ राम र हरि, बुझ राम र हरि, हरे राम बुझ नारदले भन्न लागे वेद राम र हरि, नारायण नारदले भन्न लागे बुझ राम र हरि।
ए भन्न लागे।
नारायण तिम्रो काल त त्यही यशोदाको काखमा हुर्किरहेको। नारायण राम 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 उनै काले हुन्,
हेर हेर
उनै काले हुन्, उनै काले हुन्, हरे राम उनै काले हुन्। नारदले भन्न लागे उनै काले हुन्, नारायण नारायणले भन्न लागे उनै काले हुन्। नारायण तिनले पुतनालाई मारे, पुतनालाई उत्ताना पारे, अकासुरलाई मारे, बकासुरलाई मारे, विन्ध्याचल पर्वतलाई कान्छी औँलाले उचाले। यस्ता यस्ता छन्, प्रतापी छन्, यस्ता ठुला छन्, यस्ता बलवान छन्। हुन त तिमीले अहिले सानै छौ भन्ठानेको छौ, 11 वर्षको। नारायण हे हरि सानो नठान, सानो नठान, सानो नठान, हरे राम सानो नठान, यसो हेरी ल्याउँदाखेरि सानो नठान, नारायण यसो हेरी ल्याउँदाखेरि सानो नठान। नारायण नारदको यस्तो कुरा सुनेपछि आठौँ अवतार त उडेर आकाशमा गइगयो, त्यही पनि कन्या थिइन् भनेर ढुक्कसित बसेको। अब कंसासुरलाई नारायण राम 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 पर्नु पिर पर्यो, पर्नु पिर पर्यो, पर्नु पिर पर्यो, हरे राम पर्नु। कंसासुर राजा हेर आज पर्नु पिर पर्यो, नारायण कंसासुर राजा हेर आज पर्नु पिर पर्यो। नारायण यसरी पिर परेपछि वसुदेवले त झुक्क्याएछन्, मेरो बहिनी देवकीले नि झुक्क्याएछन्। त्यो वसुदेव भन्ने त साह्रै सत्यवादी भन्थ्यो, आफूलाई सत्यवादी भन्थ्यो, छोरो नै पाएको छैन छोरी नै भएको भन्थ्यो, तर त्यसले त ठुलै घात गरेछ भनेर त्यो वसुदेवलाई दरबारमा बसिरह वसुदेवलाई नारायण राम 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 बोलाई पठायो, बोलाई पठायो, बोलाई पठायो। आयो त्यसै बेला अवसरमा बोलाई पठायो नारायण, त्यसै बेला अवसरमा बोलाई पठायो नारायण। यसरी बोलाइ पठाएर भन्न लाग्यो, ए वासुदेव ज्वाइँ, यस्तो साह्रै धोका दियौ तिमीले, झुक्क्यायौ मलाई, ठग्यौ छल्यौ, तिमी सत्यवादी भनेर चारैतिर प्रख्यात भएको, सबैले सत्यवादी भनेको, खोइ त किन ढाँटेको भनेर एकदम हप्कायो, पिट्यो चुट्यो र भन्न लाग्यो, अब त्यो कृष्ण भन्ने तिम्रै छोरो हो रे, त्यसलाई चाहिँ अब यहाँ लिएर आऊ, अब मार्न पर्यो त्यसलाई।
तिम्रो प्रतिज्ञा पुरा गर्न पर्यो भनेर। नारायण राम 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 जाऊ जाऊ छिटो ल्याऊ, जाऊ जाऊ छिटो ल्याऊ, जाऊ जाऊ छिटो ल्याऊ, हरे राम जाऊ जाऊ छिटो ल्याऊ। कंसासुरले भन्न लाग्यो जाऊ जाऊ छिटो ल्याऊ, नारायण कंसासुरले भन्न लाग्यो जाऊ जाऊ छिटो ल्याऊ। नारायण ऊ मेरो छोरो पनि होइन, मैले ल्याउने कुरो पनि भएन, अर्काको छोरो। अब मैले कसरी ल्याउँ, अर्का छोरो ल्याउन सक्ने कुरो भएन भनेपछि अब त्यसलाई वसुदेवलाई ती राखेर देवकी आफ्ना बहिनी देवकीलाई नारायण राम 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 बोलाई पठायो, बोलाई